आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीसँग स्वागत गर्ने अनुरोध गर्दछु। यसरी नै पूर्व माननीय संविधान सभाका सदस्य क्याप्टन श्री लालबहादुर घौरीज्यूले पनि हामीलाई रु 50,000को आर्थिक सहयोग गर्नुभएको छ।
तमु समुदायको महान चाड ल्होसार पर्व आसीमालाको चाहिँ आज बृहत रूपमा कार्यक्रम सम्पन्न भइरहेको छ।
यस कार्यक्रमलाई रु 50,000को आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि ताली बजाई स्वागत गर्ने अनुरोध गर्दछु।
यसमा चाहिँ हाम्रो आज वीरेन्द्रनगर नगरपालिकाको चाहिँ यो सभा हलमा चाहिँ अब यो कार्यक्रम भइरहेको छ।
र नानी बाबुहरू तयार हुनुहोस् भने मैले फेरि पनि सुरुमा छुटेको नानीहरूलाई फेरि पनि बोलाइरहेको छु र उहाँहरू पनि यता नाचको लागि आग्रह गर्न चाहे र उहाँहरू तयार हुनुभएको छ भने स्टेजको नजिक आइदिनु होला।
आऊ जाऊँ। यस्तो चाहिँ अब महल ठुलो कार्यक्रम भइरहेको छ।
उहाँहरू हुनुहुन्न भने फेरि म यो सोरठी नाचको लागि आग्रह गर्न चाहे। सोरठीको लागि सबिना, एलिजा र स्पाइस गुरुङ सोरठी नाचको लागि। योभन्दा पहिला मैले सुरुमा बोलाएको बिनापा 10 का नानीहरू जीवन र विपसा गुरुङ, उहाँहरू हुनुहुन्छ भने यता स्टेजमा आइदिनु होला।
एकछिन हेर मेरो गन्दा अनि गइहालौँ है।
र साथै यो अगाडि नानीहरू यो ढोका खोलेर भित्र बाहिर गर्नुभएको छ, यो प्लिज तपाईँहरूले ध्यान दिनु होला।
अब यहाँ बसमा
यो सबै माथि हामीले खोल्ने होइन, यो हामीलाई भन्नुभएको छ यो सिसा फुटेको छ, यो नखोलिदिनु होला भनेर मैले देखिरहेको छु। नानी बाबुहरूले माथि खोलेर भित्र बाहिर गरिरहेको छ, प्लिज यो कुरो ध्यान दिनु होला। यो चोटपटक लाग्ने काम नगरिदिनु होला। कार्यक्रमलाई सभ्य र भव्य तरिकाले मनाउने हो र हामी आफ्नो जातीय धर्म संस्कारलाई अघि बढाउँदै अघि बढ्ने हो। यो नानी बाबुलाई ध्यान दिनु होला भन्न म चाहेँ। अगाडि यो भइरहेको छ र यो हामीले जो नाचको कार्यक्रममा जो उठेको पैसा छ, हामीले लास्टमा सबैलाई जो जो नाचले जति जति उठेको छ त्यो हामीले पछि फेरि हजुरलाई वितरण गर्नेछौँ। यो हजुरले यो नसोच्नु होला कि यो पैसा हामीलाई हस्तान्तरण भएन भनेर, हामीले कार्यक्रमको लास्टमा हजुरलाई यो वितरण गर्नेछौँ र नआत्तिकन बस्नु होला। अब हामी कार्यक्रमको अन्तिम अन्तिम पार्टतिर आइपुगेका छौँ र अब हाम्रो नास्ता पनि खुल्न सुरु भइसकेको छ। एकछिनपछि हामी नास्ता खाने कार्यक्रम पनि गर्नेछौँ भन्दै म नानीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ, सोरठी नाचको नानीहरूलाई।
एकछिन भिडियो बनामा उता अध्यक्षलाई भेटेर आएँ, आएन भन्छन् क्या फेरि, बोलाएको आएन।
र साथै मैले यो सुरुको नाच जो छुटेको छ नानीहरूको, उहाँहरू पनि अझै पनि उहाँहरू तयार भएर त नजिक हुनुहुन्छ भने आएर स्टेजमा चाहिँ आइदिनु होला। यसपछि तपाईँहरूले जीवन गुरुङ र विपसा गुरुङ उहाँहरू फेरि स्टेजमा नजिक आएर आफ्नो कार्यक्रम प्रस्तुत गरिदिन विनम्र अनुरोध गर्दछु।
के अरे के अरे के हेर्ने र त्यसलाई?
साथै यहाँ कसैको चाबी खसेको छ, मलाई यहाँ अहिले प्राप्त भएको छ, यो हजुर एकचोटि हेरिदिनु होला। यसलाई यहाँ हिमेन के हो ट्याटु जस्तो के हो यो झुन्डेको छ, यो मोटरसाइकल प्लस यो आलमारीको चाबी छ। कसैको हेर्नुहोस् त, तपाईँको प्यान्टको जेबबाट कहीँ झुन्डाउनु भएको खसेको छ कि कसैको हो कि, यो हेर्नुहोस् त एकचोटि, कसैको हो कि भन्नाले हो कसैको हो, यहाँ खसेको छ, यो मसँग आएर लिइदिनु होला भनेर अनुरोध गर्न चाहेँ।
एकदम थाकेको छु म, गरे गरे म एकछिन थाकेको छु क्या।
नानीहरू नाचको लागि स्टेजमा गइदिन अनुरोध गर्न चाहेँ।
गर्मी भए यार तिमीलाई यार, भएको छैन गर्मी? सानो
बिनेपा 10-5 का टेकबहादुर गुरुङज्यू, सेकेन्ड 5 GR, मैले फौजी नामबाटै भन्न चाहेँ, सेकेन्ड 5 GR Tekbahadur गुरुङज्यू।
माल मान्छे लाएर
टेकबहादुर गुरुङ धेरै हुनुहुन्छ होला, पल्टको नाम दिए हजुरलाई छट्ट सजिलो होला।
तिनीहरू रहेछ नि फेरि ऊ पनि खैरो देखायो नि त, खैरोलाई त्यही भिडियो गरिदिने भनेको त अगाडि गएर एउटा स्न्याप बनाउनु पर्छ सानो सानो।
खिचिरह भिडियो भिडियो खिचिरह,
बनाएको थिएँ। बनाइ छ।
यताबाट यस्तो पो खिच त।
सिमे भूमे बरा देवता तिम्रै शरण। पश्चिमै दिशाको सिमे भूमे बरा देवता तिम्रै शरण। उत्तर
नानीहरू हाम्रो धर्म संस्कृतिको राम्रो नाच देखाएर जानुभयो।
उताको उताको
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम घडीतर्फ आइरहेका छौँ। अब म कार्यक्रमलाई फेरि पनि अगाडि अर्को पार्टमा जोड्न गइरहेको छु। अर्को पार्ट रहेको छ र यो समयको परिवर्तनसँगै आज विभिन्न जातीय सङ्घ संस्थाहरूले आफ्नो जातीय चाडपर्व राष्ट्रिय विधाकै साथमा मनाउन पाउने अवसर प्राप्त गरेसँगै हाम्रो जातीय सङ्घ संस्थाको तीनवटा लोसारमध्ये हाम्रो तमु लोसार, गुरुङ समुदायको यो तमु लोसार पुस 15 गतेका दिनमा नै पर्ने गर्दछ। र आज हामीले पनि यस कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा कर्णाली प्रदेशकै मुख्यमन्त्री माननीय श्री यामलाल कँडेलज्यूको प्रमुख आतिथ्यमा हाम्रो यो तमु लोसार पर्व महोत्सव मनाउन पाउँदा हामी अति नै खुसी अनि प्रफुल्लित भएका छौँ। आगामी वर्षहरूमा पनि हामी हजुरलाई यसरी नै सम्मान गर्न पाऊँ भन्दै आज हाम्रो यस तमु लोसारको बारेमा आफ्ना सुन्दर बाणीमा केही भनाइ राखिदिनुको लागि म माननीय मुख्यमन्त्री महोदयज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो पनि खिच है।
नातेर बसिदिनु होला।
भइरह।
भइरह।
खिच है, त्यसले के के भयो। आवाज भएन यार।
हजुर।
त्यहाँ आवाज किन?
लोसार पर्वको अवसरमा आयोजित कार्यक्रमका सभाध्यक्षज्यू, राष्ट्रिय सभाका मान्य सदस्यज्यू, गुरुङ समुदायको केन्द्रदेखि विभिन्न तहमा रहेर आफ्नो जातीय पहिचान, आफ्नो रीतिरिवाजको संरक्षणका निम्ति महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएका यस समुदायका विभिन्न तहका अगुवा महानुभावहरू, धर्म गुरुज्यूहरू, लोसार पर्वमा आयोजित यस कार्यक्रममा उपस्थित आदरणीय मेरा मान्यजनहरू, दाजुभाइ दिदीबहिनीहरू, आफ्नो सिप र कला देखाउने कलाकार भाइ बहिनीहरू, विभिन्न क्षेत्रबाट यो कार्यक्रमको आतिथ्यता ग्रहण गर्नुहुने सबै अतिथि महानुभावहरूलाई म प्रदेश सरकारका तर्फबाट, स्वयं मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस अवसरमा, लोसार पर्वको यस अवसरमा तपाईँ यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईहरूको संस्थाको उत्तरोत्तर कामना, शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई तपाईहरूको यस अवसरमा, यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा तपाईहरू सबैलाई, आयोजक साथीहरूलाई म प्रदेश सरकारका तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो देश भूगोलले सानो, जनसङ्ख्याले सानो, तर विविधतायुक्त देशका रूपमा रहिआएको अवस्था छ। त्यही विविधतायुक्त समाजलाई सुदृढ र सौहार्द ढङ्गले अगाडि बढाउने क्रममा सबै जाति जनजातिका वा सबै समुदायको आफ्नो चाडपर्वलाई मान्यता दिएर नै तपाईहरूको यस पर्वलाई पनि सरकारका तर्फबाट मान्यता दिएर सार्वजनिक विधासहित उपलब्ध गराएर सबैको सहभागिता र हर्षोल्लासका साथ हामीले यो कार्यक्रम यहाँ मनाइरहेका छौँ। तपाईहरूले मनाइरहनु भएको छ। देश विदेशमा आफ्नो संस्कृति, वेशभूषा र परम्परालाई जगेर्ना गर्नका निम्ति देशव्यापी रूपमा ल्होसार पर्व मनाउने काम भइरहेको एउटा अवस्था छ। तपाईहरूको यस कार्यक्रम मार्फत तपाईहरूको आफ्नै भाषा, संस्कृति, परम्परा र रीतिरिवाजलाई अरू सम्प्रदायका बीचमा, अरू समुदायका बीचमा परिचय गराउने कुरा त छँदैछ। संस्कृतिको हस्तान्तरण एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्नका निम्ति यो कार्यक्रम फलदायी हुनेछ, यो कार्यक्रम प्रभावकारी रहनेछ र आगामी दिनमा पनि तपाईहरूले यस्ता कार्यक्रमहरूलाई समस्याका बावजुद अगाडि बढाउनु भयो भने यसले तपाईहरूकै वा देशकै संस्कृति रक्षाका निम्ति तपाईहरूको कार्यक्रम महत्त्वपूर्ण ठहरिनेछ। त्यसकारणले यो कार्यक्रम सरकारकै दायित्व र कर्तव्य हो, तर त्यसमा सामेल हुने क्रममा हामी आफ्नो समुदाय र वर्गले आफ्नो संस्कृति रीतिरिवाजलाई वा चाडपर्वलाई आफ्ना नयाँ पुस्ता वा सन्तानमा हस्तान्तरण गर्नका निम्ति यो कार्यक्रम फलदायी बनेको छ र आगामी दिनमा पनि बन्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हाम्रो देश जसरी भूगोलमा विविधतायुक्त छ, अलि तल जानुभयो भने बर्दिया बाँके वा तराई छ, अलि माथि जानुभयो भने हिमाल वा पहाड रहिआएको अवस्था छ। जातिका हिसाबले एउटै समाजमा धेरै किसिमका जातिहरू एक आपसमा परम्परागत ढङ्गले हामी मिलेर बसिरहेका छौँ। भाषा संस्कृतिका हिसाबले भिन्न भिन्दै भएको भए पनि एक आपसमा हामी मिलेर बसिरहेको एउटा अवस्था छ। धर्म संस्कृतिका हिसाबले पनि हाम्रा विभिन्न धर्म संस्कृतिहरू हामीले एक आपसमा सम्मानका साथ मानिआएको एउटा अवस्था छ। धर्म कर्मका हिसाबले पनि विविधतायुक्त छ, रीतिरिवाजका हिसाबले पनि विभिन्न विविधतायुक्त रहिआएको अवस्था छ। म यस अवसरमा आफूले चाड मनाइरहँदा, आफूले पर्व मनाइरहँदा आफूभन्दा भिन्न पर्व मनाउने वा रीतिरिवाजमा विश्वास गर्नेहरूको सँगको सम्बन्धलाई विगतमा जसरी प्रगाढ थियो त्यस्तै गरी सद्भावयुक्त ढङ्गले अगाडि बढाउने कुरामा तपाईहरूको ध्यान गएकै छ। ध्यान जानुपर्ने जरुरी र आवश्यकता म त्यस्तो देख्छु। हिजोको भन्दा हाम्रो समाज सुविधायुक्त छ। हिजोको भन्दा आजका हाम्रा सन्ततिहरूले विज्ञान र प्रविधिले विकास गरेका आधारबाट नयाँ नयाँ साधन र स्रोतको प्रयोग गरिरहेका छन्। जति जति हाम्रो समाज विकसित हुँदैछ, छोटो छरितो हुँदैछ, सजिलो हुँदैछ, त्यस्तै किसिमले हाम्रा परम्पराहरू हराउने हुन् कि भन्ने चिन्ता अहिले देखा परेको अवस्था छ। त्यस्तै कतिपय हाम्रा रीतिरिवाजहरू, मान्यताहरू हाम्रो हातमा परेको मोबाइलका कारणले हाम्रा नाति नातिना वा छोराछोरीहरूले बिर्सिने हुन् कि भन्ने एउटा परिस्थिति निर्माण भएको छ। त्यतापट्टि भने हामी सबैको ध्यान जान जरुरी छ। हिजो हाम्रो समाजमा एकले अर्कालाई आदर सम्मान गर्ने कुरा थियो, विश्वास गर्ने कुरा थियो, सबले सबलाई चिन्ने अवस्था थियो। तर आज घना बस्ती भएका कारणले गर्दा सबले सबलाई चिन्न नसक्ने, जसको कारणले गर्दा एकले अर्कालाई, चाहे त्यो उमेरका हिसाबले होस्, चाहे त्यो अगुवाका हिसाबले होस्, चाहे अरू विभिन्न हिसाबले जुन आदर सम्मान गर्ने कुरा थियो, एकले अर्कालाई भनेको मान्ने एउटा अवस्था थियो। कतै हाम्रो घना बस्ती हुँदै जाँदा, विकास अगाडि बढ्दै जाँदा, विज्ञान र प्रविधिको कुरा हुँदै जाँदा कसैले कसैलाई नचिन्ने, कसैले कसैलाई आदर भाव नगर्ने, कसैले कसैप्रति विश्वास नगर्ने समाज हुने हो कि भन्ने अवस्था देखिएको छ। त्यतापट्टि पनि हाम्रो ध्यान जान जरुरी मैले त्यस्तो देख्छु, किनकि यो सामाजिक अभियान हो, एक्लै केही गर्न सकिँदैन। सामूहिक काम मिलेर गर्नुपर्ने अवस्था रहन्छ। मिल्ला भने जस्तो मान्छे मात्रै पाइँदैन, कतिपय नभनेको मान्नेहरूलाई पनि सामेल गर्नुपर्ने हुन्छ। सामूहिक अभियान भावनाले कतिपय अवस्थामा आफूलाई विरोध गर्नेहरूलाई पनि विश्वास गरेर अगाडि बढ्नुपर्ने एउटा परिस्थिति रहन्छ। त्यस कारणले यस पर्व मार्फत समाजमा अझ विश्वास बढाउने गरी, सद्भाव बढाउने गरी, सम्मान बढाउने गरी यो पर्वले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
म प्रदेश सरकारको मुख्यमन्त्री हुँदाहुँदै पनि तपाईहरूको पनि जनप्रतिनिधि भए हुनाले भने जस्तो भयो कि भएन, भने जस्तो गर्न सकियो कि सकिएन, त्यो तपाईँले आफ्नो ठाउँमा छलफल गर्नु भएकै होला, गर्नु नै हुनेछ। मैले समस्याका बावजुद, अप्ठ्याराका बावजुद सक्दा राम्रो काम गरौँ भन्नेमै छु। सक्दै सकिएन भने कमसेकम सुर्खेतीले वा कर्णालीवासीले शिर ननिहुर्याउने गरी काम गर्ने कुरामा मेरो ध्यान जानेछ, गएको छ। तर भने जस्तो हुँदो रहेन रहेछ, किनकि हामीसँग साधन र स्रोत थोरै छ, गर्नुपर्ने चिजहरू धेरै छन्, जसको कारणले गर्दाखेरि कतिपय ध्यान नपुगेको पनि हुन सक्ने अवस्था रहन्छ।
अझै हजुर कति मिनट भयो?
तर यस कार्यक्रम मार्फत म तपाईहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, सक्दा राम्रो काम गर्ने हो हामी सबैले, सक्दा विश्वासिलो काम गर्ने हो हामीले, सक्दा भरोसायोग्य काम गर्ने हो हामीले।
21। 21?
तर हामी कोही कसैले पनि निराशा छर्ने काम, वितृष्णा छर्ने काम गर्यौँ भने हाम्रो समाज नै पछाडि पर्ने परिस्थिति निर्माण हुन्छ। त्यसकारणले कोही पदमा छौँ, कोही पदमा छैनौँ होला, पदमा हुनेहरूले ढङ्ग।